मैले चाहिँ आफ्नो रोजीरोटीको लागि, मेरो पेट पाल्नको लागि, मेरो फ्यामिली पाल्नको लागि पनि मैले जे भन्यो त्यही गर्न पर्ने भयो। जनतालाई पच्ने काम गर्न पर्यो क्या।
ये बड़ी अच्छी बात कही आप।
त्यहाँ टेक्न बेर हुन्न, म त्यति हरामी मान्छे हो, बुझ्नुभयो नि?
तपाईँ डनै हो, अन्डरटेकरै हो।
म हो त, देख्नु भएन के गर्नुहुन्छ?
कौन भौंक रहा है ये बदतमीज? काम चल रहा है और ये निकलो, बाहर निकालो इसको, बाहर निकालो।
मलाई मन पर्दैन यार।
किन भागे त अन्तर्पात्रबाट कलौटे भन्ला नि फेरि है, बुझ्नुभयो?
अरूका नाम नजोड्नुहोस् क्या त्यस्ता भुसुडीहरूका यार।
मेरो खराब बानी छ, मेरो खराब।
कुरो बार्ने पानी बार्ने के कुरा गरिरह तपाईँले?
होइन, यस्तो आवेशमा नआउनु।
के आवेशमा नआउनुहोस्? तपाईँ यस्तो प्रश्न हावा प्रश्न गर्दै नगर्नुहोस्।
निकिसालाई कसरी चिन्नुहुन्छ?
मैले कसैले चिन्नेकै छैन त, अनि मैले कसरी चिन्ने भन्ने?
भेटघाट पनि भएको छैन।
भेटघाटको किन, भेटघाट भएर पनि मैले सँगसँगै म्युजिक भिडियो खेलेको छु। नराम्रो कुरा गरेर भए म म्युजिक भिडियो खेल्थेँ। तपाईँ
कलौटे यो ठाउँमा आउने थाहा भएको भए म आन्न थिएँ भन्ने कुरा हो त। निकिसाले त्यसो भने
त्यो त मेरो पछि लाएरै आएका हुन्, ठुलो कुरा गर्नै पर्दैन।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep
आफ्नो काम मलाई कसैको फाइटको मलाई मतलब छैन, कसैको नामै नजोड्नुहोस्।
मतभेद छ भने भित्र फाइट भएको छ? द्वन्द्व मचिएको छैन।
सिर्फ म एक्लै वान म्यान आर्मी हो। मेरो मात्रै कुरा गर्नुहोस्, अरूको कुरै नगर्नुहोस्।
निकिसासँग दरो पर्यो रे तपाईँको?
मेरो केही दरो नि परेको छैन, लुलो नि परेको छैन। मलाई यो यसको विषयमा
कुरो बाराबार छ त, बोल्दै बोल्दैन रे।
अनि न दाजुभाइ न दिदीभाइ को कुरो बार्ने पानी बार्ने के कुरा गरिरह तपाईँले?
होइन, यस्तो आवेशमा नआउनु।
के आवेशमा नआउनुहोस्? तपाईँ यस्तो प्रश्न हावा प्रश्न गर्दै नगर्नुहोस्।
निकिसालाई कसरी चिन्नुहुन्छ?
मैले कसैले चिन्नेकै छैन त, अनि मैले कसरी चिन्ने भन्ने?
रुको जरा, सबर करो।
बजारमा अब सबै बहिष्कार हुन्छन्। अब यो हामी यो
त्यस्तो भयो भने के होला त?
त्यस्तो हुँदै हुन्न। यो नचाहिने कुरा हावा कुरा नसोध्नुहोस्, यो हुने कुरै छैन। झन् तपाईँले सोधिदिनु कुनो पागल, सुन्नुहोस् न, कुनो पागल रहेछ यो पत्रकार, यो सोध्ने नि, यो त खतम रहेछ, कलौटेलाई बिगार्ने यही पत्रकार हो भन्छन् क्या।
दर्शकहरूले अहिले जसरी यो पछिल्लो समय कलौटे झन् खतम रहेछन् भनेर अब पछिल्लो समय गीतहरू बन्द गर्न थाले, बहिष्कार गर्ने, हामी कलौटेका एउटा गीत पनि हेरिँदैन, 100 भ्युज पनि नजाओस् भन्न थाले क्या।
गजब बेइज्जती है।
कौन है ये लोग, कहाँ से आते हैं ये?
100 भ्युज पनि नजाओस् भन्न थाले क्या।
अब के गर्ने त, भनेर के गर्ने? अब त्यही भन्छन् र अनि त्यही भन्छन् र त अब बिस्तारै कडर क्लबमा जाँदैछन् बिस्तारै कडर क्लब भनेको
थाल्यो भन्न थाल्छन्।
हाम्रा समाजमा एकदम होइन इमान्दार भएर बसेका चेलीबेटी दाजुभाइलाई बिगार्ने काम मात्रै गरेको कलौटेले भन्नु।
राम्रो छ। मैले गलत गर्नै हुन्न नि, म त भनेको राम्रो काम गर्नुपर्छ भन्नेमा मैले गलत गरेँ भने त मलाई लात हानिहाल्छन् नि दर्शकले। अब
आज म्युजिक भिडियो कुन म्युजिक भिडियो, कुन बोलको गीतको गर्दा?
यो आज खै कालो गाईको सेतो दुध भन्ने खालको गीत छ।
ल त गाइज, आजलाई भिडियो यति नै। र यो भिडियो के कस्तो लागेछ कमेन्ट गर्नुहोला है। भिडियो मन पर्यो लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तो भिडियो डेली आउँछन् है त।